गाई फार्म सञ्चालन गर्नुहुन्छ, नेपालकै सम्भवतः सबैभन्दा ठुलो गाई फार्म भन्ने छ। अहिले कस्तो छ गाई फार्मको अवस्था, कति गाई छन्, दुध उत्पादन कति हुन्छ, मार्केटको सिचुएसन के छ यसमा सरसर्ती छोटोमा भनिदिनु त।
ठिकै हो। अहिले मैले चाहिँ गाई पालेको छु र मसँग अहिले करिब करिब 550 575को हाराहारीमा छन् गाईहरू, ठुलो सानो गरेर। त्यसमध्ये 175 जति गाई 175को हाराहारीको गाईले चाहिँ दुध दिन्छन्। अरू चाहिँ कोही ब्याउने, कोही चाहिँ बाछीहरू छन्। अब प्रतिदिन उत्पादनको हिसाबले हाम्रो करिब करिब यो लकडाउनभन्दा अगाडि 2200-2500 लिटर चाहिँ थियो। लकडाउनपछि बजार अलिकति खस्क्यो, त्यसले गर्दा हाम्रो उत्पादन चाहिँ अलिकति कम गऱ्यौँ। 1000-1200 लिटरको हाराहारीमा चाहिँ थियो। अहिले चाहिँ फेरि बढेर 1500-1700 लिटर चाहिँ पुर्याएका छौँ। र त्यो दुधको पनि बजार राम्रोसँग नभएको हुनाले हामी अरू बढाउने, त्यहाँभन्दा बढी बढाउनेतिर चाहिँ सोचमा छैनौँ। उत्पादन बढाउनेतिर हामी चाहिँ सोचमा छैनौँ अहिले।
भनेको पहिला चाहिँ दुध त्योभन्दा अगाडि कति बिक्थ्यो, लकडाउन भए पछाडि कति भएको छ यसको
त्यही त लकडाउनभन्दा अगाडि हाम्रो 2200-2500 लिटर दुध उत्पादन हुन्थ्यो दैनिक र त्यो सबै हाम्रो बजारमा जान्थ्यो। र अहिले चाहिँ 1200-1500 लिटर चाहिँ दुध उत्पादन भयो लकडाउन पछाडि। भएको मतलब हामी चाहिँ उत्पादन घटायौँ, गाईलाई चाहिँ फिडिङ चाहिँ घटायौँ हामी। अनि 1200-1500 लिटर दुध चाहिँ हामी पनि सबै दुध चाहिँ हामी बजारमा चाहिँ जान सक्दैन थियो, हामी बाई प्रोडक्ट बनाएर चाहिँ बेचेका थियौँ। र अहिले बजार पनि अलिकति खुला भयो पहिलाको तुलनामा र उत्पादन पनि हामीले थोरै बढाएका छौँ। 1500-1700 लिटर चाहिँ अहिले उत्पादन भएको छ। र त्यो दुध पनि अहिले सबै चाहिँ बजारमा गएको चाहिँ छैन। र त्यो बजारमा नजाने कारणहरू चाहिँ थुप्रै कारणहरू छन्। एउटा कोभिड छ, एउटा चाहिँ सरकारको नीतिसित पनि जोडिएको हुन्छ।
कति दुध चाहिँ नजाने अवस्था छ तपाईँको?
होइन, अहिले ठ्याक्कै कहिले 200 300 त्यो कम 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 चाहिँ
उत्पादित दुधको चाहिँ कति बिक्री भइरहेछ?
अब करिब करिब 200-400 लिटर दुधको चाहिँ दैनिक समस्या चाहिँ हुन्छ अहिले।
दुधको।
हजुर हजुर।
अनि त्यो दुध चाहिँ के गर्ने, के गरेर व्यवस्थापन गर्नुहुन्छ?
अब त्यो हामी प्रोडक्ट बनाएको छौँ, क्रिम निकाल्छौँ, त्यसपछि घिउ बनाउने, पनिर बनाउने, खुवा बनाउने, होइन, त्यो चाहिँ गरेका छौँ।
कहाँ कहाँसम्म पुग्छ तपाईँको दुध त्यहाँ गएर?
भैरवा र बुटवल जान्छ।
भैरवा र बुटवल।
हजुर।
यो भनेको मान्छेले लकडाउनमा दुध खान छोडे भन्ने अर्थमा त बुझ्नु हुँदैन होला, के भयो त्यो डिमान्ड चाहिँ?
होइन, मान्छेहरू चाहिँ बजारको मान्छेहरू गाउँतिर गए, होइन, बजारको मान्छेहरू गाउँतिर गए अनि बजार पनि सबै खुलेन कि डेरी पसलहरू खुलेनन्। नखुलिसकेपछि अनि बिकेन। अनि हामी सबै दुध चाहिँ हामी डाइरेक्ट कन्ज्युमर कहाँ 1 लिटर 2 लिटर आधा लिटर बेचेर चाहिँ सम्भव हुँदैन। हामी केही दुधहरू हाम्रो डेरीहरूले राखिदिन्थ्यो, बजार नखुलेपछि डेरीले चाहिँ राखेन। अनि डेरीले नराख्नुको कारण चाहिँ त्यहाँ बजारमा भएका केही मानिसहरू गाउँतिर चाहिँ गए, विस्थापित भए उपभोक्ताहरू, त्यसले गर्दाखेरि नबिकेको।
यसमा भारततिरबाट आउने दुधले हस्तक्षेप गरेको हो कि?
त्यो त चाहिँ मैले भने नि, अब केही चाहिँ कोभिडको कारणले चाहिँ हाम्रो प्रोडक्सन कम गरायौँ र भएको प्रोडक्सनलाई नै राम्रोसँग मार्केटमा लान सकेनौँ। अर्को कुरो जुन राज्यको नीति भने नि, अब त्यही हो, हामी बाहिरबाट चाहिँ दुग्धजन्य पदार्थ बाहिरबाट हामी ल्याएका छौँ अरबौँ रुपियाँको महिनामा, र यहाँको चाहिँ दुधको चाहिँ कुनै भेल्यु गरिएको छैन। अब योभन्दा अगाडिका कुरा गर्नुहुन्छ भने पहिला पहिला कहिलेकाहीँ मिल्क होलिडे हुन्थ्यो, हप्ताको एक दिन दुई दिन, अनि त्यो बिस्तारै हटेको थियो हाम्रो। खास गरेर यो बलदेव चन्द्रप्रकाश खनाल कृषि मन्त्री भइसकेपछि टोटली चाहिँ यो लकडाउन के अरे यो मिल्क होलिडे चाहिँ हटेको थियो। यो मैले मिल्क आफूले गाई पाल्ने, दुध उत्पादन गर्ने भएको हुनाले मैले दुधको मात्रै कुरा गरेँ यहाँ। यो दुधको मात्रै होइन, तरकारी, माछा मासु, अन्डा, होइन, सबैको चाहिँ राम्रो खपत भएको थियो। यहाँको उत्पादनले राम्रो बजार लियो थियो अघिल्लो पटक, अघिल्लो कृषि मन्त्री हुँदाखेरि। र अहिले नयाँ कृषि मन्त्री आइसकेपछि सायद यतातिर ध्यान दिन नभ्याउनु भयो हो अथवा उहाँले कन्ट्रोल गर्न नसकेर हो, बाहिरबाट भरभरी आएको छ, यहाँको उत्पादनले चाहिँ बजार लिएको छैन। र यहाँहरूको मिडियाले पनि लेख्नु भएको छ, देख्नु भएको छ, देखाउनु भएको छ, कति दुध चाहिँ किसानले लगेर बाटैमा पोखेका छन्, कति तरकारी लगेर खाडलमा चाहिँ पुरेका छन्, कति अन्डा लगेर चाहिँ खाडलमा पुरेका छन्, कुखुराको मासु लगेर चाहिँ अन्डा के अरे उसमा खाडलमा पुरेका छन्। यहाँहरूले चाहिँ मिडिया मार्फत देखाइरहनु भएको छ, होइन। यो भनेको खास गरेर नीतिको, राज्यको नीतिको कारणले गर्दाखेरि, गलत नीतिका कारणले गर्दाखेरि किसानले यो चाहिँ मार भोग्नु परेको हो।
लकडाउन भएको पनि
जस्तो म हजुरलाई यसैमा थोरै जोड्न खोजेँ, हामी चाहिँ धानै रोपेका छैनौँ, जेठमा चाहिँ धानको मूल्य मङ्सिरमा चाहिँ हुने पाकेर चाहिँ हुने धानको मूल्य जेठमै चाहिँ तोकिदिएका हुन्छौँ, तर असारमा धान रोप्दाखेरि चाहिँ त्यहाँ चाहिने मल बिउ चाहिँ हामीले उपलब्ध गराउन सकेका छैनौँ है। राज्य यसरी चाहिँ चलेको छ, यसरी हिँडेको छ होइन, गैर जिम्मेवारी कुरा होइन। अब धानको मूल्य चाहिँ 2800 तोकिदियो जेठमा, अनि मङ्सिरमा आएर धान बेच्दाखेरि मान्छेले 2200-2500 रुपियाँमा चाहिँ बेच्नु परेको छ। अब यो एकातिरको कुरा गरिदिने कि यहाँ बस्यो पृथ्वीमा बस्यो आकाशका कुरा गरिदिने, पृथ्वीमा बस्यो चन्द्रमाका कुरा गरिदिने।
सरकारको नीतिमा एकछिन आउँदा लकडाउन भएको चैतदेखि अब सधैँ लकडाउन भनेर चल्ने अवस्था पनि रहँदैन।
हजुर।
मार्केट बिस्तारै चाहिँ साबिककै अवस्था फर्किरहेको पनि छ। यो अवस्थामा चाहिँ खासै कोभिड केही कारणले चाहिँ अब मार्केट बुम हुन सकेन भन्ने अर्थमा लिने कि यसलाई सरकारको नीतिले चाहिँ फेसिलिटेट गर्न सकेन भन्ने अर्थ बुझ्ने हामीले?
होइन, अब चाहिँ कोभिडको कारणले त 2-4% मात्रै असर गर्ला, 2-4% पनि म भन्दिनँ, किनभने मान्छेहरूले खानुपर्छ। अनि अब दुध भनेको कुरा त बच्चादेखि वृद्धसम्म, रोगीदेखि स्वस्थ व्यक्तिसम्म सबैले चाहिँ खानुपर्ने चिज खाइराखेको छ। जनसङ्ख्या चाहिँ मा खासै फरक परेको छैन, यताउता चाहिँ सरेको होला, वल्लो घरबाट पल्लो घर, वल्लो गाउँबाट पल्लो गाउँ गएको होला, त्यो गाउँ गएपछि खाने त परिहाल्यो होइन। अब खास गरेर राज्यको नीतिकै कारणले चाहिँ यसो भएको हो। यो कोभिड सधैँ चाहिँ कोभिड असक्षम मान्छेले अर्को चिजलाई दोष दिएर चाहिँ उम्कने कुरा मात्रै हो। जुन कार्यकारी ठाउँमा बसेका छन् आफूले काम गर्न नसक्ने अनि आफूले काम गर्न नसकेको कारणलाई कोभिडसित लगेर जोडिदिने, त्यो चाहिँ असक्षमता प्रदर्शन हो भन्ने मलाई लाग्छ।
भनेपछि यो प्राकृतिक विपत्ति भन्दा पनि कृत्रिम विपत्ति, त्यो भनेको सरकारको चाहिँ एउटा असहयोगी नीतिको कारणले भयो भन्ने बुझ्ने, यो अर्थ बुझ्नु पऱ्यो होइन?
हो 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 हो।
प्रदेश सरकारले फेसिलिटेट गर्छ कि गर्दैन?
खोइ अब त्यो प्रदेश सरकार त कहाँ छ, कसरी चलाएको छ त्यो हामी देख्दा पनि देख्दैनौँ हजुर, हामीलाई काम पनि पर्दैन। त्यो कहाँ छ, कसरी चलाएको छ, छ कि छैन र छ भन्ने सुनिन्छ।
यसमा चाहिँ खास गरी लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टले चाहिँ हेर्नुपर्छ, किनकि त्यहाँको उनीहरूको क्षेत्रभित्र पर्ने व्यापार व्यवसाय अथवा त्यहाँका गतिविधिहरूलाई त उनीहरूले क्लोजली हेर्नुपर्छ। हुन त केन्द्रीय नीतिले पनि त्यसलाई फरक त पार्ला, तर पनि प्राथमिक रूपमा त उनीहरूले हेर्नुपर्छ नि त। यो सब
अब हेर्नुपर्ने गर्नुपर्ने हुन्छ होला, तिनीहरूको दायित्व छ होला। उहाँहरूले चाहिँ जुन दायित्व चाहिँ वहन गर्नुभएको छ त्यो दायित्व निर्वाह गरिदिएको भए मुलुकको अवस्था यस्तो हुने नै थिएन नि हरेक सेक्टरमा।
कति लस बेहोर्नुभयो तपाईँले यो पिरियडमा?
अब उत्पादनकै हिसाबले भन्दाखेरि त चान्चुन हामी 1-1.5 करोड चाहिँ लस भयो होला उत्पादनको हिसाबले मात्रै। अब हामी चाहिँ यसो भयो, अब त्योभन्दा पनि कस्तो छ भने त्यो दुधको मात्रै कुरा नगरिकन हाम्रो एउटा त्यो ब्रिडिङ सेन्टर पनि हो त्यो। हामी 200-250 गाई चाहिँ गाईका बच्चाहरू माउगाईहरू हामी चाहिँ वर्षेनी सेल गर्थ्यौँ। अब अहिले दुध नबिकिसकेपछि मान्छेले पशुपालनतिर ध्यान चाहिँ दिएको छैन, त्यतातिर मन गरेको छैन। मान्छे पशुपालनतिर नलागेका कारणले गाईको सङ्ख्या पनि बिकेको छैन, गाई पनि बिकेका छैनन् कि। अब त्यो पनि अर्को चाहिँ नोक्सान हो। अब दुध मात्रै बेचेर त्यो फार्मलाई चाहिँ आर्थिक रूपमा त्यसलाई स्थायित्व दिने भन्ने कुरा अलिकति गाह्रो चाहिँ कुरा हुन्छ। अब त्यसमा हामी गाई पनि बेच्थ्यौँ, गाई बेचेर हाम्रो चाहिँ त्यो सबै खर्च वर्च यताउता बचत जे जे हुने हो त्यो चाहिँ हुन्थ्यो। अहिले चाहिँ गाई चाहिँ बिकेको छैन कि। त्यो सबभन्दा चाहिँ दुर्भाग्य भनौँ, सबभन्दा चाहिँ नराम्रो कुरो चाहिँ त्यो हो। किनकि मान्छेले चाहिँ अब पशुपालनतिर ध्यान दिन छोड्यो, किन पाल्ने, अब यसको काटेर मासु खाने होइन, दुध खाने हो, दुध बिक्दैन बजारमा, दुध नबिकेपछि गाई पाल्नुको कुनै औचित्य छैन भन्ने चाहिँ मान्छेले सोचे जस्तो मलाई लाग्छ।
इन्डियाबाट किन यसरी आयो दुधहरू चाहिँ यहाँको हाम्रो मार्केट स्वदेशी मार्केटलाई ध्वस्त बनाउने गरी
अब यो इन्डियाको मात्रै कुरा छैन, अब यो पाउडर दुधहरू पनि बाहिरबाट लिएर आएको छ होइन, बाहिरबाट पनि लिएर आएको होला छ।
पाउडर?
अब यो कुरो त मैले भन्दा पनि तपाईँहरू काठमाडौँमा बसेका मान्छे, सरकारको नीति निर्माताहरूसँग नजिक भएको मान्छे, सिंहदरबारसित नजिक भएको मान्छे, तपाईँहरूले सोध्नु होला न बरु उहाँहरूलाई कि तिमीहरूले चाहिँ यहाँको किसानको उत्पादन चाहिँ नलिदिने, बाहिरको चाहिँ खुरुखुरु ल्याइदिने, यो के हो भनेर, किन कारण के हो भनेर हजुरले सोधिदिँदाखेरि राम्रो होला।
हाम्रो यो नीतिगत समस्या कहाँ हो? जस्तो कृषि मन्त्रालयले यो यो गर्नुपर्थ्यो, यो यो गरेन। साबिकमा अलि सजिलो थियो, पहिला अलि सजिलो थियो, अहिले अप्ठ्यारो छ भन्नुभयो। पहिला के सजिलो थियो, अहिले के अप्ठ्यारो भयो? सरकारको नीतिको त्रुटि कहाँ कहाँ हो?
होइन, पहिला सजिलो अहिले सजिलो भन्दा नि त्यो व्यक्तिका कारणले हुँदो रहेछ कि हजुर। व्यक्ति कस्तो व्यक्ति सिटमा बसेको छ, कार्यकारी ठाउँमा बसेको छ, त्यसले चाहिँ त्यसको अरू चाहिँ कुराहरू काम कुराहरू निर्धारण गर्दो रहेछ। व्यक्ति अलिकति भिजन भइदियो, अलिकति गर्ने सोच भएको मान्छे भइदियो भने ती ती अप्ठ्याराहरू हुँदाहुँदै पनि केही न केही चाहिँ हुँदो रहेछन् काम।
व्यक्तिको सोच चाहिँ भएन, गफ मात्रै गर्ने, कुरा मात्रै गर्ने, भिजन नभएको मान्छे भइदियो, काम गर्न नसक्ने मान्छे भइदियो भने अनि त्यसपछि समस्या आउँदो रहेछ। म तपाईँहरूलाई एउटा मात्रै कुरा गर्छु, यो कृषि मन्त्रालयले, नेपालको कृषि मन्त्रालयले धेरै ठुलो गफ गर्न जरुरी छैन कि सानातिना काम गरिदिए हुन्छ। मैले चाहिँ गाई पालेका मान्छे, मलाई चाहिँ राम्रो गाईको ब्रिड कहाँ पाइन्छ? अब त्यो हाम्रो नाग साग राखेर के के राखेर के कृषि अनुसन्धान परिषद राखेर त्यहाँ अनावश्यक समय, अनावश्यक पैसा, अनावश्यक चाहिँ ऊ खर्च गर्ने, त्यो रिसर्चको नाममा खर्च गर्न नेपाललाई जरुरी नै छैन कृषिका लागि। हाम्रो क्लाइमेट हेर्नुहोस्, अनि संसारमा चाहिँ कहाँ कहाँ के के चिजहरू सबभन्दा राम्रा छन् ती चिजहरू च्याट्ट ल्याउने, कपी पेस्ट गरिदिने। एउटा सपोज मैले गाई पाल्ने मान्छे, अब गाईको सबभन्दा राम्रो प्रोडक्सनका हिसाबले इजरायल सबभन्दा चाहिँ राम्रो मानिन्छ, एभरेज 40 लिटर दुध दिने चाहिँ गाईहरू त्यहाँ उत्पादन गर्छ होइन। त्यसको ब्रिड ल्याएर म जस्ता गाई पाल्ने मान्छेलाई राज्यले ब्रिड दिइदिने सक्छ, त्यसै दियो, सक्दैन पैसा लिएर दियो स्वामीसँग। अनि धान खेती गर्ने मान्छेले अहिले चाइनाले चाहिँ एक रोपनी कि एक कट्ठामा चाहिँ 10 बोरी, 10देखि 11 बोरी चाहिँ धान फल्ने बिउ बनायो, उत्पादन गरेको छ। त्यो बिउ ल्याएर धान खेती गर्ने मान्छेलाई चाहिँ दिनुहोस्, गहुँ खेती गर्नेलाई त्यसरी दिनुहोस्, बाख्रा पाल्ने त्यस्तै दिनुहोस्, माछा पाल्नेलाई त्यस्तै खोजेर ल्याएर दिइदिनुहोस्, अनि अन्य फलफुल गर्नेलाई त्यस्तै ल्याएर दिइदिनुहोस्। हाम्रो त्यो अनुसन्धानको नाममा अनावश्यक हामी जस्तो देशले अब चाहिँ अनुसन्धानका नाममा अनि पुस्तौँ पुस्ता चाहिँ त्यहाँ समय लगानी गर्ने, अनि हुँदै नभएको साधन स्रोत पनि त्यहाँ लगानी गरेर अनि त्यसबाट चाहिँ जिरो रिटर्न चाहिँ जिरो, प्रतिफल चाहिँ जिरो लिएर चाहिँ बस्न उपयुक्त छैन। हामीले चाहिँ खुरुखुरु कपी पेस्ट गर्नुपर्छ। अब त चाहिँ अनुसन्धान संसारहरूले गरिसके नि, थुप्रै अनुसन्धान गरेका छन् नि, हामीलाई चाहिने उनीहरूले अब त्योभन्दा अरू अनुसन्धान गर्लान्, तर हामीलाई अहिले तिनीहरूले गरेकै चिज चाहिँ काफी छ, त्यही ल्याएर हामीलाई चाहिँ उपलब्ध गराइदियो राज्यले भने पनि, अथवा कृषि मन्त्रालयले, कृषिसँगको कुरा भएको हुनाले कृषि मन्त्रालयले त्यति गरिदियो भने पुग्छ। अहिले पनि तपाईँहरूले, मैले आज पनि सुने, अब त्यो असारमा ल्याउनु पर्ने मल अहिले पनि अब बङ्गलादेशबाट ल्याउन नसक्ने भयो भनेर कति मिडियाहरूमा सुने है। अवस्था यस्तो छ, किनेर ल्याउने हो राज्यले, किनेर ल्याउने हो, ल्याएर जनतालाई त्यसै पनि दिने होइन, ल्याएको भन्दा नाफा खाएर जनताले चाहिँ किनिदिने हो, जनतालाई बेच्ने हो। अनि यतिसम्म पनि कुर्सीमा बसेर काम गर्न नसक्ने ठाउँमा अनि राज्यले चाहिँ धेरै गर्ला भनेर आश गर्नु चाहिँ बेकार हो।
अहिले त कृषि मन्त्री समाजवादी नै हुनुहुन्छ क्यारे, समाजवादको, किसानको, गरिब सर्वहाराको कुरा गर्नुहुन्छ, उहाँबाट अपेक्षित उपलब्धि हासिल हुन नसकेको हो कि उहाँको चाहिँ बोली र व्यवहारबिचको चाहिँ अन्तर तपाईँहरूले महसुस गर्नुभयो?
अब यसो छ, बोल्ने कुरा एउटा हुन्छ, गर्ने कुरा अर्को हुन्छ। हेर्नुहोस् है, अब खुर्सानी पिरो हुन्छ, एकदम पिरो हुन्छ, यस्तो हुन्छ, रातो पाकेपछि रातो हुन्छ, नपाक्दा हरियो हुन्छ, अनि त्यो हरियो र हरियोभन्दा रातो बढी पिरो हुन्छ भनेर गफ गर्ने र त्यो रातो खुर्सानी टोकेर चाहिँ त्यो पिरोको स्वाद लिने कुरा त्यो फरक कुरा हो होइन। अब तपाईँले भन्नुभयो कि हाम्रो कृषि मन्त्रीजी होला गफ गर्नुभयो होला, पढ्नुभयो होला, के पढ्नु भएको छ के पढ्नु भएको छैन त्यतातिर पनि म जान चाहन्न। अब उहाँले चाहिँ बाहिर छन्जेली मैले मात्रै के बुझेको छु भने बाहिर छन्जेली दलाल पुँजीवादको सारा विरोध गर्नुभयो सडकमा छन्जेली, र सत्तामा गइसकेपछि मन्त्री भइसकेपछि त्यही दलाल पुँजीवादलाई उहाँले संरक्षण गरिदिनु भएको छ। त्यसको उदाहरण हो बाहिरको दुग्धजन्य पदार्थ आउनु, बाहिरको तरकारी आउनु, यहाँको किसानको चाहिँ तरकारी नबेच्नु, यहाँको दुग्ध उत्पादकको दुध नबेच्नु, अन्य खाद्यान्नमा पनि त्यही छ। धानको कुरा गर्नुहोस्, गहुँको कुरा गर्नुहोस्, सबै गर्नुहोस्। हाम्रो देशभित्रको उत्पादनले पुगेन भने ल्याउनुपर्छ, कहीँबाट पनि ल्याउनुपर्छ, चन्द्रमाबाट पनि ल्याउनुपर्छ पाइन्छ भने हाम्रा लागि। तर यहाँको उत्पादकको उत्पादन नबिक्ने, लर चाहिँ सडेको लर फ्याँक्नुपर्ने सडाएर, अनि बाहिरको उत्पादन चाहिँ खुरुखुरु ल्याइन्छ भने अब के हो त्यो दलाल पुँजीवाद भनेको? अब मैले चाहिँ बुझ्दिनँ है अब त्यो शब्दहरू, म त गाई पाल्ने मान्छे, अब दलाल पुँजीवाद के हो, अब के पुँजीवाद के हो त्यो मलाई चाहिँ थाहा भएन, राष्ट्रिय पुँजीवाद के हो मैले चाहिँ बुझ्न सक्दिनँ, उहाँहरूसँगै कुरा गर्नु होला। तर चाहिँ काम चाहिँ भएको छैन। र म अर्को कुरो के जोड्न चाहन्छु भने एउटा विज्ञापन कसैले लिएको 10,000को विज्ञापन लिएका आधारमा मन्त्री राम्रो र नराम्रो चाहिँ उसले भनिदिएर हुँदैन। कृषि मन्त्री राम्रो हो भन्ने हो, राम्रो हो अथवा नराम्रो हो भन्ने कुरो कृषकले भन्न पर्यो। अर्थमन्त्री समग्र चाहिँ राम्रो हो राम्रो होइन भन्ने कुरो यहाँको अर्थव्यवस्थाले जस चलायमान गराउँछ तिनीहरूले भन्न पर्यो होइन। पर्यटन मन्त्री राम्रो हो राम्रो होइन भन्ने कुरा चाहिँ पर्यटन व्यवसायमा लागेको मान्छेहरूले भन्नु पर्यो कि म गाई पाल्ने मान्छेले पर्यटन व्यवसाय मन्त्री राम्रो हो राम्रो होइन भनेर मैले चाहिँ हुँदैन होइन। त्यस्तै ऊर्जा मन्त्री राम्रो हो राम्रो होइन भन्ने कुरो आम उद्योगी र चाहिँ आम अब जो जहाँ जहाँ चाहिँ बिजुलीको चाहिँ ऊ छ पहुँच पुगेको छ तिनीहरूले भनिदिनु पर्यो कि सम्बन्धित व्यक्तिले कुनै पनि चाहिँ उसलाई राम्रो हो नराम्रो भनिदियो भने त अर्थ रहन्छ, त्यसको अर्थ रहन्छ हुन्छ। अनि शिक्षा मन्त्रीलाई मैले राम्रो हो राम्रो होइन भने म गाई पाल्ने मान्छेले त्यो कुनै अर्थै हुँदैन कि शिक्षा मन्त्री राम्रो हो राम्रो होइन भन्ने कुरो शिक्षा शैक्षिक सङ्घ संस्थाहरू चलाएका मान्छेले भन्न पर्यो, उनी राम्रो काम गरेका छन् कि नराम्रो काम गरेका छन्। मैले यति भन्न खोजेको।
भनेको दलाल पुँजीवाद भनेको हामीले जेनरली बुझ्ने भनेको यस्तो व्यवस्था जहाँ चाहिँ उत्पादन गर्नेहरू सुक्दै जाने, उत्पादन गर्नेको हित नहुने, बिचौलिया दलालहरू मोटाउने व्यवस्था भनेको जनरली हामीले बुझ्ने दलाल पुँजीवाद भनेको त्यही नै हो।
हो
कृषिमा पनि यो बढी, यसको सबैभन्दा बढी समस्या भनेको कृषिमा छ। कृषिमन्त्री नै हो सबैभन्दा बढी दलाल पुँजीवादको चाहिँ वकालत गर्ने, दलाल पुँजीवाद आयो यसले चाहिँ खराब गर्छ भनेर सबैभन्दा बढी वकालत गर्ने उनी नै हो। तपाईँको भनाइअनुसार दलाल पुँजीवादको सबैभन्दा बढी संरक्षकत्व चाहिँ अहिले कृषि मन्त्रीले दिनुभएको छ भन्ने हो।
होइन, मैले भन्ने भन्दा पनि उहाँकै क्रियाकलापले त्यो बताएको छ। तपाईँहरूले विश्लेषण गर्नुहोस् न, मैले भने आधारमा तपाईँहरूले बताउनु परेन। तपाईँहरूले विश्लेषण गर्नुहोस् कि यहाँका किसानले उत्पादन गरेको तरकारी चाहिँ लगेर खाडलमा गाड्या तपाईँहरूले राख्नु भएको छ, लेख्नु भएको छ। अनि दिल्लीबाट बिहारबाट खुरुखुरु आएर कालीमाटीमा चाहिँ ट्रककाट्रक तरकारी चाहिँ अनलोड भएछ होइन। अनि कुखुरा पालकहरूका अन्डा यहाँका चाहिँ नबिकेर त्यत्तिकै लगेर खाडल खनेर गाडेका छन्। अनि बाहिरबाट इन्डियाबाट खुरुखुरु चाहिँ अन्डाहरू आइराखेको छ, कुखुराको मासु आइराखेको छ। अब दुधकै कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ यहाँका नेपाली चाहिँ यहाँका किसानहरूले उत्पादन गरेको दुधलाई लगेर नबिकेर चाहिँ लगेर खुरुखुरु बाटामा पोखिदिएका छन्। तपाईँहरूकै मिडियाले देखाइराखेको छ। म त त्यो हेर्न भ्याउँदिनँ, म त गोठाभित्र बसेर गाई हेर्ने मान्छे, त्यत्रो हेर्दैन हेर्दिनँ। कहिलेकाहीँ तपाईँहरूको मिडियाले देखेपछि लेखिदियो, लेखिदियो, देखाइदियो भने चाहिँ हेर्ने पढ्ने कुराहरू होइन। अब बाहिरबाट त्यत्रो चाहिँ तपाईँहरू डेटा लिनुहोस्, राष्ट्र ब्याङ्कबाट डेटा लिनुहोस्, मन्त्रालयबाट डेटा लिनुहोस् कि कति दुग्धजन्य पदार्थ मासिक अथवा वार्षिक बाहिरबाट आछ, तपाईँहरूले हेर्नुहोस् न। अनि के है दलाल पुँजीवाद, के है चाहिँ राष्ट्रिय पुँजीवाद? अनि मन्त्रीले चाहिँ दलाल पुँजीवादको संरक्षण गरेको रहेछ कि विरोध गरेको रहेछ, सडकमा छँदा के गरेको रहेछ, कुर्चीमा छँदा के गरेको रहेछ भन्ने कुरो हजुरहरूले आफै विश्लेषण गरेर भनिदिनुहोस् न। मैले भने आधारमा विश्वास गर्नुपर्ने जरुरी छैन।
अहिले बाहिरको उत्पादन नआएको खण्डमा दुधको हकमा पाउडर दुधको चाहिँ युज नगरेको खण्डमा तपाईँहरूले जति उत्पादन गर्नुहुन्छ, कृषकले जति उत्पादन गर्छ त्यो मिल्क होलिडे आउन सक्ने अवस्था त हुँदैन होला नि, होइन?
होइन नि, त्यो मात्रै होइन, हामी कहाँ चाहिँ अब यो डेटा अलिकति फरक फरक छ। 3 लाखदेखि 5 लाख लिटर दैनिक दुध चाहिँ अपुग छ होइन। यो एफएओको चाहिँ एउटा मापदण्ड अनुसार हाम्रो जनसङ्ख्या र अनि हाम्रो दुध उत्पादनको चाहिँ उपभोगको हिसाबले हेर्दाखेरि 3 लाखदेखि 5 लाख लिटर चाहिँ दुध दैनिक अभाव छ, पुग्दैन।
उपभोग बिच
त हाम्रो चाहिँ यहाँ मिल्क होलिडे भने त कुरै छोडिदिनुहोस् न। मैले भने नि त, अघिल्लो कृषि मन्त्रीले अलिकति व्यवस्थापन ठिक गरिदिनाले एक टिप पनि दुधको चाहिँ मिल्क होलिडे भएन।
अहिलेको कृषि मन्त्रीले थोरै मात्रै सपोर्ट गरिदिने हो भने समस्या समाधान हुन्छ भन्ने हो तपाईँको।
अब त्यही भन्न पर्ला, त्यही बुझ्नुपर्छ।
कृषि मन्त्रीले मन्त्रीको तहबाट गरेको खण्डमा केही समस्या समाधान।
हो, एकदम एकदम मन्त्रीको तहबाट गर्दाखेरि मात्रै पनि पुग्छ कि। मन्त्रीको त अब सरकार क्याबिनेट अब प्रधानमन्त्री त्यो त छोडौँ, मन्त्रीको तहबाट मात्रै अलिकति इनिसिएसन लिँदाखेरि पनि यो चाहिँ समस्या समाधान हुन्छ नेपाली किसानहरूको उत्पादनको। किनभने त्यत्रो उत्पादन छँदै छैन नि हामी कहाँ। त्यो चाहिँ यहाँको चाहिँ खपतको जनताले उपभोग गरेर चाहिँ नसकेर अनि सढाउनु पर्ने अवस्था हुँदै होइन नि। यहाँ त म्यानेजमेन्ट बाहिरबाट खुरुखुरु लिएर आएछ, यहाँको उत्पादन चाहिँ छोडिदिएछ, प्रयोग गर्न चाहिँ छोडिदियो छ होइन। अब डिडिसीले मात्रै दुध खुरुखुरु उठाइदिन्छ भने यो समस्या समाधान हुन्छ नि। डिडिसीले दुध उत्पादन गरिदिएन, मेरो आफ्नै बजार थियो, डिडिसीले दुध उत्पादन के अरे खरिद गरिदिएन, डिडिसीले दुध खरिद नगरेपछि अनि त्यहाँको चाहिँ दुग्ध उत्पादक किसानहरूले चाहिँ त्यो आफ्नो उत्पादन लगेर सस्तो सस्तो लगेर चाहिँ त्यति बाटामा फाल्नुभन्दा दुई पैसा भए पनि लगेर उ गरौँ भनेर त्यसै चाहिँ उहाँहरूले दिइदिनु भयो। अनि हामीहरूको मार्केट चाहिँ बिग्रियो। समस्या त्यो हो।
ओके, अब के के गर्दा समस्याको समाधान हुनसक्छ, सुधारको पाटो वे आउट के हुनसक्छ यो थोरै यसमा?
होइन, यो त चाहिँ जसले चाहिँ यो मुलुकका लागि हामी केही गर्छौँ भनेर कुरा गर्नुभएको छ, जिम्मा लिनुभएको छ होइन, उहाँहरूले आफ्नो दायित्व इमान्दारीपूर्वक आफ्नो दायित्व पुरा गरिदिँदाखेरि मात्रै पनि पुग्छ।